हेलो हाई दर्शक नमस्ते। प्रोग्राम रिमिक्स धमाकाबाट प्रविधिमा प्रेम चौधरीसँगै म प्रोग्राम होस्ट मनोजको तर्फबाट। ओके, प्रोग्राम रिमिक्स धमाका हरेक साताको शुक्रबार बिहान 11:10 देखि करिब 12 बजेसम्म सुन्न सक्नुहुनेछ। सदाको शुक्रबार चाहिँ आजको शुक्रबार पनि उपस्थित भइसकेका छौँ लाइभ प्रोग्राम रिमिक्स धमाका लिएर। ओके, आवाज आवाज पश्चिम नेपालको आवाज रेडियो मध्यपश्चिम FM 91.4 megahertz, internet अनलाइनमा www.radiomp.org, mobile एप्लिकेसनमा संसारभरिकै साथ। त्यसै गरी सभ्य तथा सुनिश्चित समाज निर्माणका लागि रेडियो होलेरी FM 102.5 megahertz, internet अनलाइनमा www.radioholeri.com, mobile application हाम्रो पात्रमा संसारभरिकै साथ मध्यपश्चिमको आसपासमा तहल्का मचाइरहेको लाइभ प्रोग्राम हो प्रोग्राम रिमिक्स धमाका। ओके, प्रोग्राम रिमिक्स धमाकामा विशुद्ध रिमिक्स सङ्गले भरपूर मनोरञ्जन दिने गर्दछौँ। गीत सङ्गीतको दुनियाँमा फरक आयाम जो तपाईँ युवा यानि कि यङ जेनेरेसन नेपाली गीत सङ्गीतमा नेपाली गीत सङ्गीत रिमिक्स सङ्गलाई मा लाइक गर्नुहुने, रिमिक्स गीत सङ्गीतमा रमाउन चाहनेलाई लक्षित गरी प्रोग्राम रिमिक्स धमाकाको उत्पादन अनि प्रसारणमा लिएका हौँ। यस कार्यक्रममा तपाईँ पनि टेलिफोन लाइनमा आएर प्रत्यक्ष गफगाफ गर्न सक्नुहुनेछ। त्यसै गरी एसएमएस पनि गर्न सक्नुहुनेछ। फेसबुक आइडी रहेको छ रिमिक्स धमाकाको आफ्नै फेसबुक आइडी रहेको छ। एसएमएस पनि गर्नुहोला, सर्ट एन्ड स्विट एसएमएस गर्नुहोला, लङ टाइप नगर्नुहोला। कृपया टाइप गरेपछि एकपटक रिड गरेर मात्र तपाईँले सेन्ड गर्नुहोला हाम्रो इनबक्समा, त्यसपछि हामी रिड आउट गर्नेछौँ। कल गर्नका लागि स्टुडियोको टेलिफोन नम्बर 022 568 854 फटाफट डायल गर्नुहोला। त्यसै गरी बर्सातको समय लाग्यो, बर्सातको समय जान्छ आउँछ भन्दा भन्दै समय कट्छ। त्यसैले त अब बर्सातको समय पनि बिस्तारै बिदाई हुँदैछ। त्यसैले तीज नजिकिँदैछ। घोडाइका नजिक नजिकमा भएका साथीहरूले पनि सायद तीजको तयारी गरिसक्नु भएको छ होला। महिला दिदीबहिनीहरूले तयारी गरिसक्नु भएको छ होला। कोही चाहिँ सपिङको लागि अलि बाहिर गएको पनि स्थिति देखिरहेको छ आजभोलि। ठिक छ, आफ्नो क्षमताले भ्याएसम्मको सपिङ गर्नुहोला, क्षमताले भ्याएसम्मको लगाउनुहोला। यदि कसैबाट सापटी लिएर भोलिको स्थितिमा नकारात्मक प्रभाव पर्ने खालको, भोलिको स्थितिमा गएर तपाईँलाई गाह्रो पर्ने खालको, मार पर्ने खालका कामहरू पनि कृपया नगर्नुहोला। यो मेरो आग्रह र समग्र सम्पूर्णलाई मेरो यो आग्रह रहन्छ सदैव कि तपाईँ आफूले सक्ने र आफ्नो क्षमताले भ्याउने मात्रै गर्नुहोला, देखासिकीमा तल्लीन नरहनुहोला, कृपया मेरो आग्रह। ओके, प्रोग्राम रिमिक्स धमाकामा तपाईँले हामी एउटा प्रश्न छोड्छौँ। योभन्दा आज मैले प्रश्न किनकि एउटा गीत छोड्छु स्टार्टिङ पोइन्टमा, त्यसपछि मात्र प्रश्न के हो भनी सोध्नेछु। अहिले हामी प्रश्न छोड्दैनौँ। त्यसै गरी हामीले प्रोग्राममा प्रायोजक गर्ने आकर्षक पुरस्कार प्रायोजक गरिदिने साथीहरू हुनुहुन्छ। Hello hair cutting centre traffic रोडमा रहेको छ, हेयर स्टाइल सम्बन्धी सम्पूर्ण काम गरिन्छ। त्यसै गरी अङ्कित मोबाइल सर्भिस सेन्टर रहेको छ, ट्राफिक रोडमै रहेको छ। त्यसै गरी त्यहाँबाट पनि सम्पूर्ण मोबाइल सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सेवा सुविधाहरू तपाईँ लिन सक्नुहुन्छ। पुष्पाञ्जली कस्मेटिक सप रहेको छ, यो रहेको छ नेपाल ब्याङ्कको ठ्याक्कै अगाडि साइड गेट आउने बाटोनिर रहेको छ। त्यहाँबाट सम्पूर्ण लेडिज जेन्ट्सका लागि क्रिम, सेन्ट लगायत विवाह पार्टीका लागि सम्पूर्ण कस्मेटिकका सामानहरू फुटकर तथा होलसेल बिक्री गरिन्छ। पुष्पाञ्जली कस्मेटिक सप। ओके, आजको लागि पनि तपाईँको लागि स्पोन्सर गर्ने र आकर्षक पुरस्कार गरिदिनु भएको उहाँहरूको नाम पनि मैले वाचन गरिसकेपछि अब लागौँ आजको लागि स्टार्टिङ पोइन्टमा एउटा रमाइलो गीत राख्नतिर। एउटा गीतपछि हामी तपाईँको माझ प्रश्न लिएर आउनेछौँ। अहिलेलाई पनि सुन्नुहोस् यो रमाइलो गीत।
चढ्यो पैसा सतायो जवानी, लान्छु सँगै आइहाले म पनि। हजारमा तिमी मेरो नजरमा तिमी, सबैभन्दा राम्रो तिमीलाई पाएको छु।
ओके, प्रोग्रामको स्टार्टिङ पोइन्टमा तपाईँले निकै रमाइलो गीत सुनिसक्नु भएको छ। ओके, आवाजको आवाज पश्चिम नेपालको आवाज रेडियो मध्यपश्चिम FM 91.4 megahertz, internet अनलाइनमा www.radiomp.org, mobile एप्लिकेसनमा संसारभरिकै साथ सुनिरहनु भएको छ। त्यसै गरी सभ्यता तथा सुनिश्चित समाज निर्माणका लागि रेडियो होलेरी FM 102.5 megahertz, त्यसै गरी इन्टरनेट अनलाइनमा www.radioholeri.com पनि एकैसाथ सुनिरहनु भएको छ संसारभर। ओके, आजलाई भने प्रोग्रामको लागि छोड्ने एउटा प्रश्न यस प्रकार छ। प्रश्न सुन्नुहोस्।
बोली मधुरो सुनेर दौडिआए, झ्यालढोका थुनेर फुल्नै लाग्यो गैराबारी।
फुल्नै लाग्यो गैराबारी तिल भन्दा पछाडिको ओड के छ? अब तपाईँले गाएर सुनाउनु पर्ने हुन्छ। आकर्षक पुरस्कार जित्नका लागि केही सङ्घर्ष गर्नै पर्छ, केही पाउनका लागि केही चिज त सङ्घर्षमा गर्नै पर्यो नि होइन? त्यसैले पनि फुल्नै लाग्यो गैराबारी तिल भन्दा पछाडिको शब्द के छ? आजको प्रश्न रिमिक्स धमाकाको लागि तपाईँको लागि यही रहनेछ। स्टुडियोको टेलिफोन नम्बर 022 560 854 फटाफट डायल गर्नुहोला कल गर्नका लागि। देशबाट विदेशबाट जहाँबाट भए पनि तपाईँले कल गर्न सक्नुहुन्छ। स्माइलसँग दिल खोलेर कल गर्नुहोला, कसैलाई रोकथाम छैन, बाटो क्लियर छ।
त्यसै गरी रिमिक्स धमाकाको आफ्नै फेसबुक आइडी रहेको छ, रिमिक्स धमाका सर्च गरेर पनि तपाईँले सिधा हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कुनै साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरेँ। हेलो।
हेलो हजुर नमस्कार,
ओके मिट्टु, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गोगलीदेखि दिल्लीराज पाण्डे हजुर।
ओके, गोगलीबाट दिल्लीराज पाण्डे बोल्दै हुनुहुन्छ। दिल्लीजी सन्चै आरामै हुनुहुन्छ?
हजुर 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 हो हजुर, रुवाले ग्रस्त बनाएको छ हजुर।
ओके, कृपया तातो पानी खानुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला। दिल्लीजी फेरि व्यवसाय पनि गर्नै पर्यो, हिँडिरहनु भएको छ होला, यसमा झन् विशेष ख्याल गर्नुहोला है त।
हजुर हो हजुर हो हजुर, हिँडिरहेको छु।
दिल्लीराजजी सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ हजुर, ठिकै छ। हजुरको हालखबर के छ?
लौ हाम्रो पनि ठिकठाक छ। उता प्रेमजी मुस्कुराइरहनु भएको छ, उहाँको झन् बिन्दास मेरो भन्दा है।
ए हो के छ?
लौ त त्यसो भए रेडियो सुनिरहनु भएको छ।
एकदम हजुर। तिज लागेको छ कि छैन हजुर?
लौ तिज चाहिँ साँझ साँझ कहिले कसो 8-9 बजेतिर यसो महिला दिदीबहिनी आमा बुवाहरू नाचिरहेको देखिन्छ, तर ठ्याक्कै म त्यसरी गएर चाहिँ नाचेको चाहिँ छैन दिल्लीजी। अहिले
घरतिर जानु भएन आजभोलि?
घरतिर पनि यो तिजलाई हामीले खासै अब कामकाज पनि यतैतिर भएको कारणले त्यसरी चाहिँ तिजकै लागि भनेर छुट्याइया छैन समय। ओके, दिल्लीजीले सधैँ प्रोग्राम सुन्नुहुन्छ, सधैँ माया गर्नुहुन्छ हाम्रो प्रोग्रामलाई। त्यसो भएको कारणले आज हामीले प्रश्न छोडेका छौँ, त्योभन्दा पछाडिको शब्द के होला गाएर सुनाउनुहोस्।
हजुर हजुर, अब त्यो जान्दिनँ हजुर, त्यो चाहिँ होइन।
जान्नु भएन, गाउनु भएन है।
हजुर हजुर, जान्दिनँ।
ल त त्यसो भएपछि ठिक छ, केही छैन। आगामी दिनमा जान्ने प्रयास गर्नुहोला। आकर्षक पुरस्कार सुरक्षित राख्नका लागि तपाईँले प्रयास गर्दै गर्नुहोला। अहिलेलाई पनि एउटा गीत बजाउँछौँ हामी एकछिनपछि। कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
सबभन्दा पहिला हजुरलाई अनि एफएमको होल युनिटलाई अनि प्लस हाम्रो यो पशुपति छापाखानाका सबै स्टाफ अनि मलाई चिन्ने नचिन्ने सबैलाई।
ओके दिल्लीराजजी आगामी दिनमा पनि आउनुहोला, रेडियो अन्तिमसम्म सुन्नुहोला। आजको सही जवाब के रहेछ छुट्टिन्छौँ, बाई। ओके, आउनु भएको थियो दिल्लीराज राउत भन्दै हुनुहुन्थ्यो गोगलीबाट। उहाँ अटो व्यवसायी हुनुहुन्छ, पहिल्यैदेखि नै हाम्रो कार्यक्रममा सधैँ फोन गर्नुहुन्छ, खुसीको कुरा सधैँ सुन्नुहुन्छ प्रोग्राम। उहाँ व्यावसायिक भए पनि उहाँ हिँड्दै गर्दा पनि हाम्रो प्रोग्रामलाई रेडियोमा बजाएर हेरिरहनु भएको हुन्छ। टेलिफोन गर्नका लागि 022 560 854मा फटाफट डायल गर्नुहोला, रमाइलो कुराकानी गरौँला, सँगसँगै रिमिक्स गीतले भरपुर मनोरञ्जन दिउँला भन्दा भन्दै कुनै साथी टेलिफोनमा। हेलो।
हेलो हजुर नमस्कार।
ओके मिट्टु, कहाँबाट को बोल्दै हुनुहुन्छ?
I am Ghanshyam Basnet from Bharatpur दाङबाट।
घनश्याम बस्नेत बोल्दै हुनुहुन्छ।
Yes sir.
Okay Ghanshyam बस्नेतजी सन्चै आराम हुनुहुन्छ? खानापिना खानुभयो, प्रोग्राम सुन्दै हुनुहुन्छ?
सन्चै छु भनौँ सर, ठिकै छ। कार्यक्रम सुनिरहेको छु सर।
ओके सन्चै हुनुहुन्छ। धुम्म बादल गरेको छ बाहिर, पानी पर्ला पर्ला भएको छ, बाहिर निस्किँदाखेरि काम परे पनि निस्किनै गाह्रो गाह्रो हुने सम्भावना देखिरहेको छ यो बर्सात जाने टाइममा झन् है।
हजुर सर।
ओके घनश्यामजीले प्रोग्राम सुनिरहनु भएको छ, कस्तो लागिरहेको छ प्रोग्राम रिमिक्स धमाका आजको बसाइ?
नै मैले यो कार्यक्रम केही बुझेको थिएन, फोन हानेको लागि हो सर, अनि त्यही भइकन यसो त्यसको लागि हो सर। के हो खास भन्नुहोस् त सर, बुझेको छैन।
हामीले एउटा प्रश्न सोध्छौँ तपाईँलाई, हामीले प्रश्न छोडेका हुन्छौँ, म्युजिक धुनहरू अथवा म्युजिक सम्बन्धी नै कुनै एउटा प्रश्न गर्छौँ तपाईँलाई, त्यो प्रश्नमा रहेर तपाईँले जवाफ दिनुपर्ने हुन्छ हामीले सोधेको।
ए हुन्छ सर, हवस् सर, हवस्
ओके, हामी एउटा तपाईँलाई क्लिप बजाउँदैछौँ, त्यो क्लिप सुन्नु होला है ध्यान दिएर।
हुन्छ सर, हवस्।
मधुरो सुनेर दौडी आए झ्यालढोका थुनेर फुल्नै लाग्यो गैराबारी।
ओके घनश्यामजी सुन्नुभयो, फुल्नै लाग्यो गैराबारी तिलभन्दा पछाडिको शब्द के होला यो गीतमा?
हजुर सर। अब यो मलाई खास ठ्याक्कै थाहा भएन सर, मैले आधुनिक गीतमा बढी चासो गर्छु, चलचित्र गीतमा यो लोकगीत मलाई खासै थाहा भएन चाहिँ sir।
Okay thank you call गर्नुभयो त्यसको लागि। र अब एउटा गीत बज्दैछ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त्यो गीत मार्फत?
त्यो गीत मार्फत अब तम्पुर के अरे तपाईँहरूको यो स्वर्गद्वार एफएम परिवारले र मलाई घनश्याम बस्नेत भनेर चिनाउने सम्पूर्ण श्रोताहरूले म सुनाउन चाहन्छु।
माफ गर्नु होला, यो रेडियो मध्यपश्चिम हो घनश्यामजी, यो स्वर्गद्वारी होइन है त।
अरे मध्यपश्चिम, सरी सर है, मध्यपश्चिम सर।
ओके आगामी दिनमा आउनु होला घनश्यामजी, अहिले भने छुट्टिन्छ, बाई।
Bye bye.
Okay आउनु भएको थियो घनश्याम बस्नेत भन्दै हुनुहुन्थ्यो, उहाँले पनि प्रश्नको जवाब मलाई आएन, म चाहिँ आधुनिक विधातिर खास गरी मेरो चासो रहेको छ, त्यही पनि प्रोग्राममा फोन गरेर सहभागी जनाइदिनु भयो, हामी एकदमै खुसी छौँ। स्टुडियोको टेलिफोन नम्बर 022 560 854मा फटाफट हेल्प गर्दै गर्नुहोला। त्यसै गरी एसएमएस पनि गर्दै गर्नुहोला। रिमिक्स धमाकाको आइडीमा तपाईँले एसएमएस गर्नुभयो भने हामी तपाईँको एसएमएस रिड आउट गर्नेछौँ। त्यसै गरी तपाईँको गाउँठाउँमा यति बेला कुनै घटना घटिरहेका छन् भने सत्य तथ्य घटना सहित हामीलाई सम्पर्क गर्नुहोला। अक्सिजन खबर पनि हेर्नुहोला कृपया। अक्सिजन खबरभित्र त्यहाँ रहेका हाम्रा विभिन्न गतिविधि पनि त्यहाँबाट तपाईँले जान्न सक्नुहुनेछ। सत्य तथ्य समाचार बोक्नुभयो भने हामीलाई सम्पर्क गर्नुभयो भने त्यो हामी तपाईँसँग सहकार्य गर्न तयारै छौँ। त्यसै गरी यो प्रोग्राम रिमिक्स धमाका विश्वभर सुनिरहनु भएको छ, इन्टरनेट अनलाइनको पहुँचमा बस्नु भएको छ भने त्यसै गरी एमके नेपाल युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउमा आउने बेल आइकनमा पनि प्रेस गर्नुहोला, यानि कि तपाईँले मैले पोस्ट गरेका यानि कि मैले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले हेर्नका लागि, निःशुल्क रूपमा हेर्नका लागि कुनै पैसा लाग्दैन तपाईँलाई त्यो भिडियो हेर्नका लागि, सब्सक्राइब गर्नका लागि। त्यसै गरी अक्सिजन खबरको युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला कृपया।
त्यसै गरी अक्सिजन मिडिया प्राइभेट लिमिटेड भन्ने एउटा युट्युब छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो आग्रह। यति बेला टेलिफोन लाइनमा कुनै साथी आउनुभएको छ? प्रेमजी आउनुभएको छैन अरे टेलिफोन लाइनमा, त्यसैले हामी दुईजनाका लागि गीत बजाउँदैछौँ। हो, आइरहनु भएको छ, मलाई सङ्केत गरिरहनु भएको छ कुनै साथी टेलिफोनमा जोडिने प्रयासमा हुनुहुन्छ। सिरैमा ढाका टोपी ढलक्कै ढल्काउने केटी होइन केटा, नाकैमा झुम्के भुलाकी टलक्कै टल्काउने केटी, कृपया स्माइलसँग दिल खोलेर कल गर्नुहोला, बाटो क्लियर छ। तपाईँले आजको प्रश्न हामीले सोधेका छौँ, गैराबारी तिल भन्ने गीत छोडेका छौँ, त्योभन्दा पछाडिको शब्द के रहेको छ भनी तपाईँलाई सोधेका छौँ। आकर्षक पुरस्कारको व्यवस्था गरिदिने हुनुहुन्छ हेलो हेयर कटिङ सेन्टर, त्यसै गरी अङ्कित मोबाइल सर्भिस सेन्टर र पुष्पाञ्जली कस्मेटिक सप रहेको छ। तपाईँलाई आकर्षक पुरस्कारको व्यवस्था उहाँले गरिदिनु भएको छ। तपाईँ जान्नुपर्छ त्यो प्रश्नको जवाफ। हामीले सिधा भन्नुपर्दा तपाईँले उत्तर दिन सक्नुपर्छ। उत्तर दिनुभयो भने, धेरै साथीले उत्तर दिनुभयो भने पनि हामी त्यहाँबाट खोजनित गर्छौँ, किनकि सत्य तथ्य उत्तर हामी हेर्छौँ र उहाँलाई विजेता घोषणा गरी आकर्षक पुरस्कार पाउनका लागि दावेदार पदमा हामी राखिदिनेछौँ। तपाईँ आउनुहोस्। स्टुडियोको टेलिफोन नम्बर 082 560 854मा कुनै साथी आउनुभयो? प्रेमजी आउनुभएको छैन। यति बेला हामी गीत राख्दैछौँ, रमाइलो गीत, त्यसपछि फेरि पनि हामी टेलिफोन लिएर आउनेछौँ। अहिले भने सुन्नुहोस् यो रमाइलो गीत।
सलल पिरतीको ढुङ्गा तरौला,
दिल फोटो टासन्न लगन गाठो कसन्न माकुरा चाहिँ मायाको झ्यालमै परौला,
सिउँदो हराउला,
हाय डोली चढाउला।
तर सधैँ मनमै सजाउन।
ओके, आवासनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम FM 91.4 megahertz, internet अनलाइनमा www.radiomp.org mobile एप्लिकेसनमा संसारभरिकै साथ सुनिरहनु भएको छ। रेडियो होली FM 102.5 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। यति बेला दिल्लीराज राउत, त्यसै गरी घनश्याम बस्नेतको लागि हामीले निकै नै फन्टास्टिक गीत राखेका थियौँ। अब भने स्टुडियोको टेलिफोन नम्बर 022 560 854मा तपाईँले फटाफट डायल गर्नुहोला। तपाईँ आउनुभयो भने हामी रमाइलो कुराकानीसँगै तपाईँलाई केही प्रश्न पनि सोध्छौँ, गीत सङ्गीतप्रतिको प्रश्न सोध्छौँ, त्यसपछि तपाईँले जवाफ माग्छौँ। सही जवाब दिनुभयो भने तपाईँले आकर्षक पुरस्कार पनि जित्न सक्नुहुन्छ। एसएमएस पनि गर्दै गर्नुहोला। रिमिक्स धमाकाको आफ्नै फेसबुक आइडी रहेको छ, त्यहाँ गएर short and sweet SMS type गरेर सेन्ड गर्नुभयो भने हामी रिड आउट गर्नेछौँ। यति बेला कुनै साथीको एसएमएस मसँग प्राप्त भएको छैन, कसैले पनि अहिलेसम्म एसएमएस गर्नुभएको छैन। टेलिफोन लाइनमा कुनै साथी आउनुभयो? हेलो।
हजुर दाइ नमस्ते।
ओके मिट्टु, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रोल्पाबाट समीक्षा मगर।
समीक्षा बोल्दै हुनुहुन्छ है?
हजुर एकदमै।
समीक्षाजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै भनौँ न। अनि हजुरहरू?
हामी पनि ठिक छौँ, एकदमै रमाइलो भइरहेको छ। रोल्पामा यति बेला ठ्याक्कै मौसम के भइरहेको छ भन्नुहोस् त?
हजुर के भन्नुभएको रे दाइ?
यति बेला चाहिँ रोल्पाको मौसम कस्तो छ सुनाउनु समीक्षाजी।
पानी पर्ला पर्ला जस्तो गरिरहेछ।
लौ मजा लौ मजा, एकदम मजाले पानीमा भिज्नु होला, हल्का फुल्का तर धेरै नभिज्नु होला है त, रमाइलो हुन्छ।
हजुर एकदमै।
समीक्षा मगरले ठ्याक्कै रोल्पा कुन ठाउँबाट सुन्दै हुनुहुन्छ?
रुन्टीकन्ठी गाउँपालिका 9 गातिनाबाट।
ओके, गातिनाबाट सुनिरहनु भएको छ। रेडियो होलेरीबाट हो या मध्यपश्चिमबाट सुन्दै हुनुहुन्छ?
रेडियो मध्यपश्चिमबाट, रेडियो होलेरीमा चाहिँ बजेको छैन।
ओके ठिक छ, केही छैन, केही समस्या हुनसक्छ, त्यसैले चाहिँ प्रोग्राम प्रकाश नभएको हुनसक्छ। ओके, र सुनिरहनु भएको छ भने कस्तो लागिरहेको छ प्रोग्राम रिमिक्स धमाका आजको?
एकदमै राम्रो रमाइलो लागिरहेको छ भनौँ न।
राम्रो रमाइलो लागिरहेछ भने लो प्रश्नको जवाब भन्नुहोस्।
प्रश्न एकचोटि बजाइदिन्छ कि दाइ?
ओके, ल क्लिप सुन्नुहोस् है त।
बोली मधुरो सुनेर दौडी आए, झ्यालढोका थुनेर फुल्नै लाग्यो गैराबारी।
ओके, सुन्नुभयो समीक्षाजी?
हजुर एकदमै सुने भनौँ न।
लौ फुल नै लाग्यो गैराबारी तिलभन्दा पछाडि के छ भन्नुहोस्।
फुल्ने लाग्यो गैराबारी तिल, साँच्चै मायाको बोली लजालु, धेरै नसालु, झ्याप्पै बस्यो दिल भन् हो कि भन्छु भन्छ।
हो कि भन्दा पनि तपाईँले आउँछ भने अगाडिको अंश गाएर भए पनि सुनाइदिनु होला, त्यो जति पछाडिको अंश छ त्यो गाएर सुनाइदिनुहोस्।
ल कि हल्का प्रयास गर्छु।
ओके
फुल्नै लाग्यो गैराबारी तिल, साँच्चै मायाको बोली लजालु, धेरै नसालु, झ्याप्पै बस्यो दिल, धेरै लजालु, धेरै झ्याप्पै बस्यो दिल। खै कस्तो मलाई त आएन दाइ।
ओके, आएन, तपाईँले जवाब दिनुभएको छ, सही हो या गलत हो यो अन्तिममा तपाईँ रेडियो सुन्नै पर्ने हुन्छ। समीक्षाजी, यति बेला कसलाई सम्झन चाहनुहुन्छ? गीत बज्दैछ केही समयपछि।
सर्वप्रथम त हजुरलाई अनि प्राविधमा बस्नुभएको दाइलाई अनि रेडियो मध्यपश्चिमका होल आरजेहरूलाई अनि म समीक्षा मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेर बिदा हुन्छु। नमस्ते।
ओके बाबाई, आउनुभएको थियो समीक्षा मगर भन्दै हुनुहुन्थ्यो, रोल्पाको रुन्तीगढी गाउँपालिकाको गातिना भन्ने ठाउँबाट बोल्दै हुनुहुन्थ्यो, रेडियो मध्यपश्चिमबाट सुनिरहेको छु भन्नुभएको थियो। उहाँको लागि प्रश्न उहाँले जवाब दिनुभयो, तर प्रश्न सही हो या गलत हो, जवाब सही हो गलत हो त्यो अन्तिममा रेडियो सुन्दै गर्नुहोला। समीक्षाजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु। स्टुडियोको टेलिफोन नम्बर 022 560 854मा नेक्स्ट कलर। हेलो।
हेलो हजुर नमस्ते।
ओके मिठू, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर ओम भक्त भण्डारी घोराही ट्राफिक कलोनी।
ओके ओम भक्त भण्डारीजी, सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, एकदम खाँदै रेडियो सुन्दै फोन लाउँदै।
खानापिना खानुभयो? लौ ओमजी, एकदम रमाइलो मान्छे।
हजुर एकदम गीत भनेपछि सङ्गीत भनेपछि त रमाइलो लागिहाल्छ।
लौ गीत सङ्गीत बिना त मान्छेको जीवन नै अधुरो छ नि, त्यसैले पनि रमाइलो लाग्ने भइहाल्यो ओम भक्तजी।
हजुर हो त नि
कस्तो लागिरहेको छ प्रोग्राम रिमिक्स धमाका तपाईँलाई?
यार, रमाइलो रमाइलो छ। अब आजको प्रश्न पनि रमाइलो छ, कार्यक्रम त झन् बब्बाल छ नि।
वाउ, तपाईँले यति चर्चा परिचर्चा गरिदिनु भयो, त्यसको लागि म एकदमै आभारी छु ओम भक्तजी।
ठ्याक्कै आज फेरि लक्ष्मण पौडेल र कल्पना देवकोटाको गीत ल्याउनु भएको छ।
त्यसैले यो तपाईँले सुनिसक्नु भएको छ, योभन्दा पछाडिको शब्द के होला ल भन्नुहोस्, गाएर सुनाउनुहोस्।
फेरि अब यो गाउन त्यति नआए पनि म भात खाने बेलाको समय छ, म शब्द मात्रै भन्छु है।
ओके भन्नुहोस् न त।
गीत चाहिँ लक्ष्मण पौडेल र कल्पना देवकोटाको यो साँच्चै मायाको बोली लजारू धेरै नसालु झ्याप्पै बस्यो दिल भन्ने गीत।
ओके, हेराइ नसालु झ्याप्पै बस्यो दिल, तिज पनि लाग्न लागेको छ। तपाईँको पनि आफन्ती आफ्नी हुनुहुन्छ भने हेराइ नसालु पर्दैछ होला, किनकि लोभ्याउनु पर्यो, तिजमा साडी लगाउनु पर्यो नि, त्यसैले लोभ्याउँदै हुनुहुन्छ होला तपाईँले पनि, हो?
हजुर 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 हजुर।
ओके ओम भक्तजी, हेराइ नसालु झ्याप्पै बस्यो दिल, दिल पहिले बस्यो, अब हेराइ नसालु मात्रै हुन्छ केही पाउनका लागि, खुसी हुनका लागि है त। ओके ओम भक्तजीले प्रश्नको जवाब दिनुभएको छ, सही हो या गलत हो रेडियो अन्तिमसम्म सुन्नुहोला। अब केही समयपछि हामी एउटा गीत बजाउँदैछौँ, कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
रेडियो मध्यपश्चिम सुनेर बस्नुभएका तमाम साथीहरू, अघि नै आउनुभएको थियो दिल्लीराज पाण्डे अनि लगायत अरू आउनुभएका साथीहरू, अनि जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई, अनि अनलाइनमा पनि लाइभ पनि जुन अवस्थामा सुनिरहनु भएको छ साथीहरू, अनि रेडियो मध्यपश्चिम परिवार सबैलाई जसले मलाई चिन्नुहुन्छ शुभ दिन भन्दै छुट्टी।
ओके बाबा, आउनुभएको थियो ओम भक्त भण्डारी, भन्दै हुनुहुन्थ्यो भात खाँदैछु हेराइ नसालु झ्याप्पै बस्यो दिल होला जस्तो मानेको छु है। कल्पना देवकोटा त्यसै गरी लक्ष्मण पौडेलको गीत हो यो भनेर भन्नुभएको छ, हो या होइन? अन्तिमसम्म रेडियो सुन्नुहोला ओम भक्तजी। स्टुडियोको टेलिफोन नम्बर 082 560 854मा फटाफट डायल गर्नुहोला। बाटो क्लियर छ, सिरीमा ढाका टोपी ढलक्कै ढल्काउने केटा, नाकैमा झुम्के भुलाकी टलक्कै टल्काउने केटी। कुनै साथी टेलिफोनमा। हेलो।
हेलो दाइ नमस्कार।
ओके नमस्ते, कहाँबाट चाहिँ अलिकति परिचित आवाज जस्तो लाग्दैछ, को बोल्दै हुनुहुन्छ?
म घोराई 15 भरतपुरबाट अर्जुन एकोहोरो प्रेमी।
अर्जुन एकोहोरो प्रेमी अर्जुन राउत भन्दै हुनुहुन्छ सायद, मलाई लाग्दैछ तपाईँको मनले यो अर्जुन राउत भन्दैछ, एकल प्रेमी पछाडि जोडेको निकनेम हो जस्तो लाग्यो होइन?
हजुर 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 हजुर।
अर्जुन राउतजी सन्चै हुनुहुन्छ? ठ्याक्कै कहाँनिर हुनुहुन्छ अहिले?
म यहीँ दोकानमा छु भन्नुपर्छ है।
ओके, ओम स्विट हाउसमै हुनुहुन्छ तपाईँ यति बेला। लौ मजाका मिठाई बनाउनु होला, रेडियो मध्यपश्चिमको परिवारलाई पनि तपाईँको मिठाईले मुख चाहिँ एकदम गुलियो मन्द पारिदिनु होला, यो कामना छ अर्जुनजी।
हजुर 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 हुन्छ।
अनि अर्जुनजीले प्रोग्राम सुन्दै हुनुहुन्छ हो,
हजुर सुनिरहेको छु,
कस्तो लाग्दैछ प्रोग्राम?
राम्रै छ एकदम, निरन्तरता दिइरहनु होला भन्न चाहन्छु।
ओके, राम्रो लाग्यो भने अरू साथीभाइ इष्टमित्र आफन्तीजनलाई पनि सुन भन्नु होला, यदि नराम्रो लागे सिधै मलाई सम्पर्क गर्नु होला है त अर्जुनजी।
हजुर हजुर।
ओके, तपाईँलाई त प्रोग्रामको बारेमा केही भन्नै पर्दैन, के होला आजको प्रश्नको जवाब?
आजको जवाब गैरा बारी खेत झ्याप्पै मायाको बोली लजालु झ्याप्पै भयो भेट भन्ने होला क्या त्यस्तै।
यस्तै जस्तो लाग्यो तपाईँलाई, यस्तै होला जस्तो क्या हो है?
हजुर लास्टमा त्यो अलिकति टोन बजाउनु त पहिला।
टोन तपाईँले सुनिसक्नु भएको छ होइन, यही गीतको होला, यही आसपासको होला, तपाईँले शब्द केही मिस्टेक गर्नुभएको होला कतै, अथवा तपाईँले केही भन्न नसक्नु भएको होला।
होइन मैले रेडियो भर्खर सुनेको थिएँ, इयरफोन आज इयरफोन ल्याएको थिइनँ घर, इयरफोन भुलेको थिएँ, अनि त्यहाँबाट अरूको इयरफोन मागेर सुनिरहेको थिएँ, त्यहाँ गीत सुन्न पाएको छैन कि क्लिप्स राम्ररी।
ओके, क्लिप सुन्नुहोस् 10 सेकेन्डको। ओके
ल ल।
मधुरो सुनेर दौडी आए झ्यालढोका थुनेर फुल्नै लाग्यो गैरबारी।
ओके अर्जुनजी सुन्नुभयो, फुल्नै लाग्यो गैराबारी तिलीभन्दा पछाडिको शब्द भन्नुहोस्।
झ्याप्पै मायाको बोली लजालु झ्याप्पै भयो भेट भन्ने हो क्या, त्यही हो।
ओके, यस्तै हो क्या हो भन्ने हुनुहुन्छ, भया पनि भया नभया पनि नभया, यस्तै छ। सही जवाब सुन्नका लागि रेडियो अन्तिमसम्म सुन्नुहोला अर्जुनजी। अब केही समयपछि हामी एउटा गीत बजाउँदैछौँ, कसलाई डेडिकेट गर्नुहुन्छ यो गीत मार्फत?
सर्वप्रथम अब हजुरलाई अनि प्रेम दाईलाई, अनि त्यसपछि लोकेन्द्र केसी, अनि प्रदीप अधिकारी, अनि रेडियो मध्यपश्चिम हल युनिटलाई, अनि मलाई अर्जुन राउत भनेर चिन्ने मान्छे सबैलाई सम्झेर बिदा हुन्छु। नमस्ते।
ओके बाबा, आउनुभएको थियो अर्जुन राउत भन्दै हुनुहुन्थ्यो घोराहीबाट ओम स्विट हाउसमा।
बोल्दै हुनुहुन्थ्यो उहाँ, होम स्विट हाउसबाट बोल्दैछु भनेर भन्नुभएको थियो। उहाँलाई हामी भेटेका छौँ कुराकानी, त्यसैले पनि उहाँको आवाज मैले पहिले नै चिनेँ, त्यसैले पनि भने। ओके, अब भने तपाईँ स्टुडियोको टेलिफोन नम्बर 082560854 मा फटाफट डायल गर्दै गर्नु होला। हामी एउटा गीत पस्कन्छौँ, त्यसपछि हामी तपाईँको माझमा फेरि पनि एसएमएस त्यसै गरी टेलिफोन लिएर आउनेछौँ। अहिलेको लागि पनि let's go music.
पहाडकै सौराइ मान्दो तराई भए पन, बिर्स्याको नै जन्मभूमि पराई भए पन, पहाड गई जाउँली ओइ सुनकली सुनकली पहाड गई जाउँली, पहाड गई जाउँली, दुई चार दिन बसौँली फर्की आइजाउँली।
ओके, आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम FM 91.4 mega, internet अनलाइनमा www.radiomp.org mobile एप्लिकेसनमा संसारभर एकैसाथ सुनिरहनु भएको छ प्रोग्राम रिमिक्स धमाका। रिमिक्स धमाकाको अब हामी अन्तिम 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 चरणमा आइसकेका छौँ। लगभग एक दुईजना साथीसँग मात्र कुराकानी गर्न सक्छौँ हामी। यति बेला मलाई एसएमएस कसैको पनि प्राप्त भएको छैन भन्दै गर्दा एसएमएस मलाई एउटा प्राप्त भएको छ, त्योभन्दा म टेलिफोन लिन्छु पहिले। टेलिफोनमा कुनै साथी हुनुहुन्छ प्रेमजी? टेलिफोनका साथी, हेलो।
हेलो दाइ नमस्ते।
ओके, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सैगाबाट आशा पुन।
सैगाबाट आँसु पुन भन्नुभयो हो?
आशा।
आशा पुन बोल्दै हुनुहुन्छ सैगाबाट।
हजुर।
आशाजी, सन्चै आराम हुनुहुन्छ? प्रोग्राम रिमिक्स धमाका सुन्दै हुनुहुन्छ?
हजुर, सन्चै आरामै सुन्दैछु भन्नुपर्छ कार्यक्रम। अनि तपाईँ सन्चै हुनुहुन्छ?
हामी पनि एकदम फुल फाइन छौँ। अनि प्रोग्राम कस्तो लागिरहेको छ आजको यो एपिसोड?
एकदमै राम्रो प्लस रमाइलो लागिरहेको छ है।
लौ हो र?
हजुर।
अरूलाई पनि सुन्न भन्नु होला, यदि नराम्रो लागे मलाई सिधै कमेन्ट गर्नु होला है त।
ओके, भइहाल्छ नि।
ओके आशाजी, प्रोग्राम सुनिरहेको भए प्रश्न पनि सुन्नुभएको छ होला, प्रश्नको जवाफ दिनुहोस्, के होला अब?
साँच्चै मायाको बोली लजालु धेरै नचालु झ्याप्पै बस्यो दिल हो।
लौ झ्याप्पै बस्ला है बस्ला, तिज आउँदैछ मजाले, आँखा लगाउने धेरै होलान्, आँखा लगाएपछि झ्याप्पै नसालु दिल बसाल्नु भयो भने तिजमा घर जमौला जस्तो छ आशाजीको है।
नै नै, त्यस्तो चाहिँ हुँदैन है।
ओके, आफ्नो मनमर्जी गर्नु होला, तपाईँको जिन्दगी व्यक्तिगत जिन्दगीको आफैले ख्याल गर्नु होला। ओके, रमाइलोको लागि भनेको ठिक छ। तपाईँले प्रोग्राममा जवाब दिनुभएको छ, सही हो या गलत हो, रेडियो अन्तिमसम्म सुन्नुहोला। अब एउटा गीत बज्दैछ, हामी जाँदा जाँदै एउटा गीत छोडेर जान्छौँ। कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्टमा त एकदमै मिठो भोइस गएको दाइ तपाईँको लागि, अनि त्यसपछि बस्नुभएको दाइको लागि र अघि आएको साथी अर्जुन राउत र मेरो साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई मिस गरिरहेको छु भन्दैछु।
thank you.
Thank you, नमस्ते।
ओके बाबा, आउनु भएको थियो आशा पुन भन्दै हुनुहुन्थ्यो, उहाँले पनि प्रश्नको जवाब दिनुभएको छ, सही हो या गलत हो। आज कतिजनाले सही जवाब दिनुभएको छ, कतिजनाले गलत जवाब दिनुभएको छ भन्ने कुरा एकछिनपछि थाहा हुने नै छ। स्टुडियोको टेलिफोन नम्बर 082560854 मा हामी लकी विनर लिन्छौँ, एकजना मात्रै, मात्र एकजना चाहिँ हामी लिन सक्छौँ आजको लागि भनेर। त्यसै गरी एसएमएस आएको छ, मलाई एउटा एसएमएस प्राप्त भएको छ, म एसएमएस हेर्दैछु यहाँनिर। हेलो ह्यान्डसम भन्नुभएको छ। ओके, मलाई ह्यान्डसम भन्नुभएको, I'm Bipana Magar हो भन्नुभएको छ दाङबाट। I want to dedicate to Sapna, Basna, Mary and Suman and specially हजुरलाई एन्ड टेक केयर बाई भन्नुभएको छ। Thank you विपनाजी एसएमएसको लागि। टेलिफोनमा कुनै साथी आउनुभएको छ प्रेमजी? टेलिफोनमा आउनुभएको छ, उहाँलाई स्वागत गरेँ। हेलो।
हेलो हजुर नमस्ते।
ओके, लकी विनर कहाँबाट को बोल्दै हुनुहुन्छ?
त्रिवेणी 7 रोल्पादेखि प्रेम पुन।
ओके, त्रिवेणी 7बाट बोल्दै हुनुहुन्छ। एकदम लकी कलर, तपाईँले मैले विनर पनि भनेको छु, किनकि तपाईँ अन्तिममा आउनु भएको छ, प्रश्नको जवाब झ्याम झ्याम हान्नुहुन्छ, त्यसैले लकी विनर पनि बन्नुहुन्छ अन्तिममा आएर हो।
खै सर हेरौँ।
हेरौँ भन्दा पनि गर्नु पर्यो नि त, धमाका दिनु पर्यो रिमिक्स धमाकालाई पनि।
हजुर हजुर।
लौ त, त्यसो भएपछि प्रश्नको जवाब के होला भन्नुहोस्, टाइम कम छ।
हजुर, साँच्चै मायाको बोली लजालु हेराइ नसालु झ्याप्पै बस्यो दिल भन्ने त्यही नै भन्न चाहन्छु।
साँच्चै मायाको बोली लजालु, अब यही बोली लजालुले नै सबैलाई लजालु बनाउने हो कि क्या हो जस्तो मलाई लाग्दैछ।
खै सर।
हेरौँ अब कसले दियो सही जवाब, कसले दियो गलत जवाब, कसले दिएको छ एक्ज्याक्टली राइट जवाब, अन्तिममा हेर्न बाँकी नै छ। तपाईँको नाम फेरि ठ्याक्कै कस्तो भुलिदिएँ मैले, टिपोट गर्न नै छुट्याएछु, फेरि भनिदिनु पर्ने भयो।
हजुर हजुर, मेरो नाम प्रेम बहादुर पुन।
प्रेम बहादुर है, प्रेम बहादुरजी, अब भने तपाईँ कार्यक्रमको अन्तिम चरणमा आउनुभएको छ, लकी विनर तपाईँ पनि बन्न सक्नुहुन्छ है।
हजुर।
आजको जवाब तपाईँले पनि सही जवाब दिन सक्नुभएको हुनसक्छ। यसको सही जवाब हामी अब एकछिनमै बजाउँदैछौँ। कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? एउटा गीत हामी जाँदा जाँदै छोड्दैछौँ।
हजुर, हजुरलाई अनि टेक्निसियनमा रहनुहुने सरलाई अनि सम्पूर्ण साथीहरूलाई, प्रेम पुन भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु है त सर।
ओके, आगामी दिनमा पनि आउँदै गर्नुहोला प्रेम बहादुरजी। अहिलेको बसाइबाट पनि छुट्टी छ, बाई आउनु भएको थियो उहाँ प्रेम बहादुर पुन भन्दै हुनुहुन्थ्यो, उहाँले पनि जवाब दिनुभएको छ, सही हो या गलत हो थाहा छैन, सुनेपछि थाहा होला जे भए पनि। ओके, अब हामी कोही साथीलाई पनि टेलिफोन लाइनमा लिन सक्दैनौँ। अब तपाईँको लागि आजको लागि I'm so sorry, एसएमएसमा पनि त्यसै गरी आजको टेलिफोनमा पनि सरी, अब कसैलाई हामी लिन सक्दैनौँ। आजको सही जवाब सुनौँ के हो।
फुल्लै लाग्यो गैराबारी दिल, साँच्चै मायाको बोली लजालु, हेर्दै नसालु झ्याप्पै बस्यो दिल।
ओके, आज कतिले सही जवाब दिनुभयो, मैले कसरी जवाब दिएँ र मैले कहाँनिर के मिस्टेक गरेँ भन्ने कुरा मैले केही भन्नुपर्ने नै छैन। तपाईँले यो गीत सुनिसकेपछि तपाईँले थाहा पाइसक्नुभयो कि मैले कहाँनिर के वर्ड छुटाएँ र मैले कहाँनिर कुन वर्डलाई प्रयोग गर्नुपर्ने ठाउँमा कुन वर्ड युज गरेँ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। आजको विजेता को बन्यो त भन्ने कुरा गोला प्रथा हुँदैछ। दुई तीनजनाले सही जवाब दिनुभएको छ, आजको सही जवाब बजिसकेको छ। त्यसैले दुई तीनजनाले सही जवाब दिँदै गर्दा हामी गोला प्रथा गराउँदैछौँ। दुई तीनजनाको हामीले एकदमै प्रेमजीले चाहिँ मजाले फन्काई फन्काई तान्दै हुनुहुन्छ। को पर्छ त आजको लक्की विनरमा? आकर्षक पुरस्कार कसले जित्छ त? हेलो हेयर कटिङ सेन्टरको तर्फबाट, अङ्कित मोबाइल सर्भिस सेन्टरको तर्फबाट, त्यसै गरी पुष्पाञ्जली कस्मेटिक सपको तर्फबाट कसले जित्नेछ भन्दाखेरि आजको विनर मेरो हातमा परिसकेको छ। आजको एकदमै लकी विनर दुई तीनजना साथीले सही जवाब दिनुभएको थियो, त्यसमा पनि अझ क्लियर जवाब दिने साथी एकजना पर्नु भएको छ भन्दा यसरी पर्नुभयो कि गोला प्रथाबाट क्लियर रूपमा कसैलाई केही नभनी कसैलाई केही नगरी हामीले पनि आँखा चिम्म गरेर तान्दाखेरि पर्नुभयो ओम भक्त भण्डारी। कङ्ग्रेचुलेसन ओम भक्त भण्डारीजी, तपाईँले आकर्षक पुरस्कार प्राप्त गर्नुभएको छ। Hello hair cutting centre traffic रोडमा रहेको छ, त्यसै गरी अङ्कित मोबाइल सर्भिस सेन्टर रहेको छ ट्राफिक रोडमै, त्यहाँबाट पनि आकर्षक पुरस्कार जित्नु भएको छ। त्यसै गरी पुष्पाञ्जली कस्मेटिक सपबाट पनि तपाईँले आकर्षक पुरस्कार जित्नु भएको छ। एक हप्ताभित्रै तपाईँले रेडियो मध्यपश्चिमको कार्यालयमा 10/4 भित्रै तपाईँले एक हप्ताभित्रै तपाईँको आफ्नो परिचय खुल्ने एउटा आइडी कार्ड सहित रेडियो मध्यपश्चिमको अफिसमा सम्पर्क राखेर एउटा कुपन लिएर तपाईँले आकर्षक पुरस्कार लिन सक्नुहुनेछ। कृपया एक हप्ताभित्रै आउनुहोला रेडियोको कार्यालय समयभित्र। ओके, आजलाई पनि हामी छुटेर जानुपर्ने हुन्छ। तपाईँले सत्य तथ्य घटनाको लागि हामीलाई अक्सिजन खबर मिडियामा पनि हेर्नुहोला। त्यसपछि हाम्रो एमके नेपाल युट्युब च्यानल, त्यसै गरी अक्सिजन खबरको युट्युब च्यानल, अक्सिजन खबर प्राइभेट लिमिटेड एउटा युट्युब च्यानल, त्यहाँ पनि हेर्नुहोला। तपाईँले सब्सक्राइब गर्नुहोला। कृपया सब्सक्राइब गर्नुभयो भने जस्ताको तस्तै सत्य तथ्य समाचार त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अक्सिजन खबरको लागि तपाईँले सत्य तथ्य समाचारसहित हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। ओके, यति भन्दै आजको लागि प्रोग्रामबाट छुटेर जानुपर्ने समय भइसकेको छ। ओके, यतिन्जेलसम्म प्रोग्राम रिमिक्स धमाका सुनेर साथ दिनुभयो, फोन गरी सहभागिता जनाउनु भयो, फोन डायल गर्नुभयो, फोन लागेन एसएमएस गर्नुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। आवाज इनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम FM 91.4 megahertz, internet अनलाइनमा www.radiomp.org, mobile एप्लिकेसनमा, त्यसै गरी रोल्पाको रेडियो होलेरी FM 102.5 megahertz, internet अनलाइनमा www.radioholeri.com, mobile application हाम्रो पात्रमा एकैसाथ देशभर साथै मध्यपश्चिमको आसपासको क्षेत्रमा सुन्नुभयो, तपाईँलाई पनि धन्यवाद। म बोलेको आवाजलाई फ्रिक्वेन्सी मोडुलेसन इन्टरनेट अनलाइनमा पुर्याउन सहयोग गर्नुभयो रेडियो मध्यपश्चिमका प्राविधिक प्रेम चौधरीलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी रेडियो होलेरीबाट आज प्रोग्राम बजेको छैन भन्ने कुरा जानकारी आएको छ, त्यसैले उहाँलाई पनि सम्झिरहेको छु। रेडियो होलेरीमा प्राविधिक यति बेला कविता मगर हुनुहुन्छ, त्यसै गरी छाया मगर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कृपया समस्या आएको भए समस्या हामीलाई जानकारी गराइदिनु होला। ओके, कार्यक्रम सञ्चालक म मनोज पनि अर्को हप्ता शुक्रबारसम्मको लागि छुटिन्छु। आज्ञा चाहन्छु। शुभ साता, शुभ दिन, बाई बाई।
जे भन्छै त्यही पुगाइदिउँला, दुध खान्छै कि छास, 1 2 3 4 5 नाच भन्टी नाच, नाच भन्टी नाच।